तामाङले देश खायो भन्दा पनि सबैजनालाई सर्वप्रथम त नमस्कार, लासो फ्याफुल्ला टासिदेले। साँच्चीकै आज बौद्ध नयाँ बस्ती गीत, यो तामाङ गीत त मैले त्यहाँ हेर्दाखेरि एउटा फिल्म हेरेको जस्तो, पुरै क्या एउटा फिल्म 3 घन्टाको फिल्म सकिएर मुभी हेरेको जस्तो मलाई चाहिँ त्यो महसुस भयो। कथा एकदम बवाल मिसाएको छ। तामाङले देश खायो भन्दा पनि मैले अस्ति पनि भनेको छु, तामाङ गीतले देश खायो, तामाङ फिल्मले देश खाइसक्यो है। प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सर्वप्रथम त सबैजनालाई सम्बोधन गर्दा रात पर्ला फेरि। यो सबैजना आफ्नो भूमिकामा तपाईँहरू बलवान हुनुहुन्छ, आफैमा शक्तिमान हुनुहुन्छ, आफैमा नाम कमाउन सफलता व्यक्तित्वहरू हुनुहुन्छ। हामीले हजुरहरूको पहिचान अझ चिनाउनै पर्दैन, तपाईँहरू आफै पहिचान चिनाउनु व्यक्तित्वहरू हुनुहुन्छ र एकदम समाजले मानेको बुद्धिजीवी भद्र भलाद्मी हुनुहुन्छ। र अवश्य नै आज यस गीत मात्र नभई हजुरहरूले धेरै ठाउँमा राम्रो राम्रो कामहरू गर्दै आउनु भएको छ। समाजसेवी दिगुनबाट पत्रकारिताको क्षेत्रमा पत्रकारिता भूमिका निभाएर आउनु भएको छ, होइन? समाजसेवीमा समाजसेवी भूमिका निभाएर आउनु भएको छ, होइन? कलाकारमा त भन्नै पर्दैन। अब तामाङ फिल्म गीत जे हेरे पनि म त त्यो हिन्दी फिल्म, इङ्ग्लिस फिल्महरू त मैले अब बुझ्दैन बुझ्दैन, म हेर्दैन हेर्दैन। वास्तविकमा तामाङ फिल्म चाहिँ मलाई किन मनपर्छ, गीत किन मनपर्छ भन्दाखेरि मेरो भन्नै पर्दाखेरि आमाको आमा चाहिँ तामाङ हो क्या, तामाङ हो। र मेरो बुवाहरू त अब बाहुनपट्टि पर्न जान्छ, सबै जात मिलेर आएको छु म चाहिँ। फेरि सबैतिर रिमिक्स भएर आएको व्यक्ति परेर हो कि क्या हो, अहिले चर्चामा पनि आएको छु। फेरि खुट्टा तान्ने पनि त्यति नै आएछ। खुट्टा किन तान्ने भने पैसा देखेर रहेछ, तर मसँग केही पनि छैन, म गरिबको बच्चा हुँ। र अत्याधिक मजा आयो आज मलाई यो गीत हेरेर। यहाँ जतिजना हिरो हिरोइनीहरू हुनुहुन्छ, हाम्रो अमिर दोङजीको त कुरै नगरौँ, तामाङ महानायक होइन, एउटा फिल्म मात्र नभई एउटा तामाङको अस्तित्व, तामाङको पहिचानलाई पनि होइन चिनाउन सक्ने व्यक्तित्व हुनुहुन्छ। र साथसाथै धेरैजना हिरो हिरोइनी हुनुहुन्छ यहाँ, सबैको नाम आउँदैन। हाम्रो कुइसङ रुम्बाजी कता जानुभयो, उहाँको त कुरै नगरौँ, उहाँ त झन् आफैमा कमेडी पनि, हिरो पनि, नायक खलनायक सबैमा भूमिका निभाउनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद आज मलाई यो कार्यक्रममा बोल्न दिनुभएकोमा। र यता हाम्रो फुर्पाजी हुनुहुन्छ, जो कि मेरो परम मित्र, मलाई माया गर्ने शर्मिला वाइबाजी कता जानुभएछ, खोइ यतै हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ होइन। बेला बेलामा मलाई जस्तै कहिलेकाहीँ टाकाटुक्क पर्छ उहाँलाई पनि, तर केही होइन होइन, सानतिनो कुराहरूलाई माइन्ड गर्नु हुँदैन। जनताले बुझेका छन् प्रकाशले के गर्छ, शर्मिलाले के गर्छ, अमिर दोङले के गर्छ होइन, कुइसङ रुम्बाले के गर्छ, यहाँ पत्रकार साथीहरूले के गर्छ भने बुझेका छन्। कसैले सबैजना गौतम बुद्धलाई त यहाँ नराम्रो भन्छ, हामीलाई केलाई नभन्नु होइन। गौतम बुद्धलाई नराम्रो भन्छन्, यहाँ भगवान् शिवलाई भन्छन्, गुरु रिम्पोछेलाई भन्छन्, यहाँ कसैलाई बाँकी छोड्दैन नि। कलियुग मध्यम कली चरित्र बुद्धि भ्रष्ट भने जस्तो यहाँ यस्तै यस्तो फिल्म बनाउनु, गीत बनाउनु होइन, चलाउनु, यसरी आनन्दले प्रोजेक्टमा राखेर युट्युबमा राखेर चलाउनु, देशव्यापी रूपमा नाम कमाउनु छैन। बिना गीतमा नाच्दिएर चाहिँ नाम कमाउन खोजेर त कहाँ हुन्छ र? गीत भने यस्तो हुनुपर्छ, सुर्ग के सुनमा सुर्गन्ध भने जस्तो, मेरो बाबुबाजेले भने जस्तो आज गीत चाहिँ मजाले हेऱ्यो। समय अलिकति मेरो अलिकति टाइटै थियो, फेरि अहिले यहाँबाट निक्लेर काठमाडौँ लाल दरबार कि के दरबारमा चाहिँ मन्त्री आउने रे, त्यहाँ पनि प्रकाश भुजेललाई सम्मान गर्ने रे। ठिकै छ, सम्मान गर्न पाइयो होइन, खुल्ला पाना हो, जसले लेख्न नि पाइयो, सबैजनाको नाम भन्न सकिनँ होला। यसै सोनर हाउसको ओनर मेरो आदरणीय दाई, प्यारो दाई, तपाईँलाई पनि सम्झिन चाहेँ। हजुरकै होटलभित्र आएर फेरि मैले तपाईँकै नाम लिएन, फेरि उहाँले यो झाँक्री त मलाई चिन्न छोडेछ कि क्या भन्ला, होइन, म चिनिराख्नेछु, सबैजनालाई देखेका हो, सबैको नाम नआउला, सबैलाई सम्बोधन गर्न जानिनँ होला, पढाइ अलि कम छ, 4 क्लास है, इङ्ग्लिस कसैले लेखिदियो भने भित्तामा 50 चोटि हेर्नुपर्छ, ए कता हो बी कता हो, यो नाम इङ्ग्लिसमा रहेछ भने मलाई हेर्न आउँदैन। र आज यहाँसम्म यो परिस्थितिसम्म लड्दै लड्दै आएको छु। सबैले साथ दिएका छन्, शर्मिला वाइबाजी पनि मेरै साथमा हुनुहुन्छ अहिले चाहिँ, कहिले फेरि टाढा साथमा जानुहुन्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ शर्मिलाज्यूले अब मलाई साथ दिनुहुन्छ हरेक यात्राहरूमा, किनकि उहाँ पनि एक्लो हुनुहुन्छ, हामी सबैजना एक्लो हौँ, सबैजना एउटै साथमा बसेर काम गर्नुपर्छ, कसैले कसैको कुरा काट्नु हुँदैन। आज फलाना हिरो भाइरल भयो, फलाना हिरोनी भाइरल भयो भनेर खुट्टा तान्ने प्रविधि तामाङ फिल्महरूमा पनि चलचित्रमा पनि नरहोस्। तामाङको गीत एउटा आज यसरी बजारमा आइसके सबैले लाइक गरौँ, कमेन्ट गरौँ होइन, उच्च स्थानसम्म पुऱ्याउँ, अर्कोले फेरि बनाउँछ, फेरि अर्कोलाई साथ दिउँ, खुट्टा तान्ने काम चाहिँ कसैले कसैलाई नगरौँ। मलाई एकदम मजा लाग्यो। हिरो अमिर दोङज्यू जो चाहिँ एकदम इन्सपेक्टरको भूमि निभाउनु भएको छ, गोली त छैन होला साथमा अहिले, मलाई डर लागिराख्यो, टाउकोमा ताक्नु हुँदो रहेछ, नपड्काउनु होला होइन। बौद्ध नयाँ बस्ती लादोला मस्ती भनेको चाहिँ के हो? त्यो छामे चुङ्सी लादोला मस्ती भने जस्तो लाग्यो मलाई चाहिँ। अनि होइन, त्यो गीतले त्यतै त्यतै बताएर छ। अब त्यो बुद्ध चित्त माला साला होइन, अब टेन्डर सेन्डर गरेर पुरा डान्स बारतिर गएर नाचेको रहेछ। लास्टमा चाहिँ कानुनभन्दा ठुलो कोही छैन भन्न खोजेको चाहिँ एक दुईजना साथीभाइ त्यसरी हिँड्छन् यो टोलतिर, उहाँहरूको साथ त भइसक्यो। यो गीतले गरेर हामीलाई अब काम गरी खान पनि गाह्रो हुन्छ कि क्या भन्ने उहाँहरूलाई मुटुको धड्कन बढिसक्यो होला। तर नडराउनुहोस्, यो गीत हो होइन, अत्यधिक राम्रो, मलाई राम्रो लाग्यो। म पनि आज मेरो प्राइभेट, मेरो फेसबुकबाट, टिकटकबाट, मेरो जति मेरो सामाजिक सञ्जालमा मलाई माया गरेर हेर्ने साथीहरूलाई यो गीतको लागि प्रशंसा बढाउनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भनेर म भन्ने छु। जतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होला। म झाँक्री त्यहीँ तलको प्रकाश भुजेल हो, अरू कोही पनि होइन। यसो हेर्दा भिआइपी जस्तो लाग्न होइन। काठमाडौँ आउँदाखेरि 25 रुपियाँको हात्ती छाप चप्पल पड्काउँदै आएको, आज ठुलो ठुलो ठाउँमा गएर बोल्न दिन्छन्, तर मलाई आउँदैन, सबैलाई समाधान गर्न जान्दैन है। कतिजना त रिसाइ पनि हाल्छन् होला, मेरो नाम लिएन भन्छन् होला होइन। मेरो मनभित्र नाम छ, मुखले भन्दा पनि भित्र आत्माभित्र भएको नाम एकदम चोखो हुनेछ। यति भन्दै धेरै भाषण नदिकन यो गीत म त सर्च गरेर हेर्न हतार भएको छु। घरमा गएर हतार हतारले सर्च गरेर हेर्ने मेरा साथी सबैजनाले हेर्छन् भन्ने मलाई पूर्ण विश्वास छ। यति भन्दै आयोजक टिम, यसै कार्यक्रमका प्रमुख अतिथि त म आफै भइछु, आफैले आफैलाई के सम्बोधन गर्ने। ल अब विशेष अतिथि अतिथि महानुभावहरू लगायत सभापतिज्यू होइन, के के हुनुहुन्छ अब कार्यक्रममा सबैलाई एकमुष्टमा गाराम गुरुङ नमस्कार, लासो फ्याफुल्ला, टाजीदेले सेवारो जोरले नमस्कार।
भयो भनौँ न। सप्तममा बौद्ध नयाँ बस्ती, नयाँ बस्ती भनेपछि त अब मेरो फेभरेटै, अब मेरो घरै नयाँ बस्ती भएकोले बौद्ध नयाँ बस्ती। जस्तै अब नोबो नोबो तेमलगाङ, कहिलेकाहीँ नोबो नोबो तेमलगाङलाई भन्दाखेरि पनि आफ्नै ठाउँ जस्तो लाग्ने, बौद्ध नयाँ बस्ती भने आफ्नो ठाउँ जस्तो लाग्ने, यो पनि धेरै गर्वको कुरा हो। अझ विशेष गरेर यहाँ चाहिँ मिस्टर ह्यान्डसम हाम्रो तामाङ भाइहरूको लागि पनि बधाई दिन चाहन्छु, किनभने हाम्रो नयाँ सोचको तर्फबाट चाहिँ यसरी मिस्टर तामाङहरू यो कार्यक्रम पनि नयाँ नै भएको छ। अनि आजको म्युजिक भिडियोमा चाहिँ मलाई कता कता हामीले तामाङ चलचित्रहरू बनाइराख्दाखेरि तामाङै नायिकाहरू लिइरहेको राखेको थियो होइन। आजको यो बहिनीको चाहिँ लिपसिङहरू हेर्दाखेरि चाहिँ कहीँ पनि छुटेको देखिँदैन कि, त्यसले गर्दाखेरि हामीले तामाङ समाजभन्दा पनि फरक ठाउँमा गएर पनि हामीले यसरी लिन सक्ने रहेछ भन्ने यो म्युजिक भिडियो चाहिँ धेरै सन्देश दिएको छ। अब यहाँ त धेरै साथीहरू फिल्मै सम्बन्धी साथीहरू होइन धेरै छन्, अब कति त निर्देशकहरू हुनुहुन्छ यहाँ। अब नयाँ अब लिपसिङ अब डबिङको बेलामा अर्को कसैले गर्न सकिन्छ, लिपसिङ दिनलाई यति गाह्रो छ कि उहाँ बहिनीको लिपसिङहरू चाहिँ एकदम पोइन्ट पोइन्टली चाहिँ धेरै राम्रो देखेकोले अब हामी अर्को ऊ पनि अरू अरू फिल्म बनाउने साथीहरूलाई पनि नयाँ हिरोइनहरू लिनु पऱ्यो भने, नायिकाहरू लिनु पऱ्यो भने उहाँ जस्तोहरूलाई लिन सकिने देख्यो। अनि यसले गर्दाखेरि आजको सबै सम्पूर्ण दाजुभाइ सम्पूर्ण यो कार्यक्रमलाई पनि सफलताको शुभकामना दिँदै आजको लागि यो बिदा चाहन्छु। लसो फ्याफुल्ला।
गीत र सङ्गीतको क्षेत्रबाट हामी विश्वको कुनै पनि कुनामा पुग्न सकिन्छ। हुन त भन्ने गर्छौँ गीत र सङ्गीतले के गर्छ, नाचेर के पाउँछ, एउटा गीतमा अभिनय गरेर के पाउँछ, यो गीत लेखेर के पाइन्छ, खाना पाइन्छ? र व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, यसले समाजको लागि आफू राम्रो हुन्छन् भन्ने खालको कुराहरू समाजमा नआएको होइन, आउने गर्छन्। र पत्रकार र यो कलाकारको बिचमा एकदमै सबैभन्दा भन्ने गर्छन्, सबैभन्दा दुःखी पेसा पनि हो पत्रकार र कलाकार भन्ने बित्तिकै समाजमा दृष्टि हेर्ने दृष्टिकोण फरक छ, तैपनि धेरै जिम्मेवार। एउटा कलाकारले 5 मिनटको गीतमा अभिनय गरेको हुन्छ, एउटा कलाकारले 5 मिनटमा गीतलाई नम्समा लेखेर एउटा सङ्गीत र एउटा शब्द भरिएको हुन्छ, जसले समाजको मुटु बोकेको हुन्छ, जसले तामाङको दुङ्ग्रापलाई उठान गरेको हुन्छ, जसले तामाङको इतिहास कायम दुङ्ग्रापलाई उच्चारण गरेको हुन्छ, तामाङ र यो राष्ट्रलाई एकता भएर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ एउटा 5 मिनटको भिडियोमा भुल तपाईँहरूले हेर्न सकिन्छ। यस्तो चिजका कलाकारहरूले हामीले सम्मान गर्नुपर्छ। यो चिजको कलाकारहरूलाई कृपया जोरदार तालीका साथ उहाँहरूले सम्मान गरौँ। यो ताली सायद यो ताली बौद्ध नयाँ बस्तीको लागि ताली हो, यो ताली सम्पूर्ण नेपाल तथा नेपाली तथा आम तामाङ सेलो जगतको लागि ताली हो, यो ताली सबै कलाकारहरूको ताली हो। तालीले हामीले साथ दिनुपर्छ। जहाँनिर हामीले कहाँ कमी कमजोर भयो त्यसले हामीले सकारात्मक कोणबाट सन्देश दिने हो। त्यसले हाम्रो समुदायमा के छ भने थोरै कमजोर भयो भने यो भएन, त्यो भएन, यो भएन, यो गरे हुन्थ्यो भन्ने खालका कुराहरू आउने गर्छन्। जस्तै हामी युट्युबबाट धेरै लेख्ने गर्छौँ, सबैको मन बुझाउने खालको त गर्न नसकेला, तर समाजको लागि हितको लागि केही गरौँ भन्ने उद्देश्यको साथ काम गर्दै जाने क्रममा केही कुराहरू त्रुटि हुन सक्छन् र त्यो त्रुटि भएको कामले हामीले नकारात्मक सन्देश फैलाउनु होइन, तर सकिन्छ भने लिङ्कमा गएर अहिले तपाईँको डब्लु मिडियाबाट यसलाई सार्वजनिक गर्दैछ, तर हामीले गीत सुन्ने, गीत हेर्ने धेरै पटक मूल्याङ्कन गरिसकेपछि एउटा कमेन्ट गर्ने, यदि कहाँनिर कमजोर छ, राम्रो छ भने राम्रो, राम्रो छैन भने यसो गरिदिए राम्रो होला कि भन्ने खालका सन्देशहरू हामी दिनुपर्ने हुन्छ। तर हाम्रो त्यो छैन। हामी यो अहिलेको अवस्थामा हामीलाई कमन कन्ट्रोल कम्युनिकेसनको जमाना हो, हामीलाई यो संसारको दुनियाँबाट हामी टाढा रहन सक्दैनौँ। त्यसैले तपाईँको मोबाइल छ, आफ्नो ठाउँमा सबैले फेसबुक चलाएको हुन्छ, टिकटक चलाइरहेको हुन्छ, विभिन्न सामाजिक सञ्जालहरू चलाइरहेको हुन्छ, जसले एउटा समाजको लागि सकारात्मक भ्यूबाट मूल्याङ्कन गरेर हामी सञ्चालन गऱ्यौँ। मैले पनि एउटा फेसबुक एउटा पेजहरू सञ्चालन गरिरहेको छु, हाम्रो तिमाल online.com, छोरोलाकै रेडियो घेदङ, मेरो आफ्नै व्यक्तिगत रूपमा छोरो हाम्रो सुशील लामा गोङबाट मैले अहिले चलाएको छु। त्यसको लागि म हेर्ने गर्छु, बुझ्ने गर्छु समाजको लागि के भइरहेको छ, कहाँनिर त्रुटि छ भने मैले पनि भित्री भित्री रूपमा आफ्नो तारा तब्काबाट मैले मेरो विवेकले, मेरो सोचले जहाँसम्म भ्याउँछ त्यति मूल्याङ्कन गर्ने, अनि त्यसपछि हाम्रो टिमलाई कसरी हामीले सल्लाह सुझाव दिन सकिन्छ त्यसरी दिनुपर्ने, सकारात्मक सल्लाह सुझाव दिने हो। हुन त भन्ने गर्छ नि, हामीले सल्लाह सुझाव दिनु पऱ्यो भन्दाखेरि ठुलो मान्छेको भेटमा सल्लाह सुझाव दिनुपर्छ अरे। कसैले हामीले गाली गर्नु पर्यो अथवा कसैले हामीले सजेस्ट गर्नु पर्यो, सुझाव दिनु पर्यो भने तपाईँ यता आउनुहोस् न, एउटा कुरो छ भनेर सुटुक्क उहाँको कानमा सुनाइदिने हो। त्यसपछि मात्र ओहो यस्तो बनेको थियो, यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा उहाँको दिमागमा लिने गर्छौँ। तर हाम्रो यो छैन। अहिले यो गीत नयाँ बौद्ध र नयाँ बस्तीमा मैले धेरै गीतहरू, मैले यसको कमेन्टहरू हामीले विभिन्न सामाजिक समूहमा हालिसकेको छ। यसको जुन खालका एउटा प्रोमो सबैको नकारात्मक पनि छ, त्यहाँ पोजिटिभ पनि छ, वा कस्तो होला भन्ने खालका, तर विस्तृत रूपमा सबै हेरौँ। हेरिसकेपछि यसले दिन खोजेको सन्देशको रूपमा यसले समाजमा के भइरहेको छ, के यसले यो गीत, यो आधुनिक गीत हो, यसमा जहाँसम्म लाग्छ मलाई यसको सबै शब्दहरू मैले सुन्न सकेको छैन, सुन्न पाएको छैन, जसले यसको भिडियोबाट, यसको शब्दबाट, यसको सङ्गीतबाट अवश्य नै यो समाजको लागि, समाजको हितको लागि, यो समाज परिवर्तनको लागि, यो हाम्रो सबैको कलाको संरक्षण गर्नको लागि यसले प्रतिनिधित्व हुनेछ भनेर मैले आत्मविश्वास लिएको छु।
संस्था तामाङ पत्रकार सङ्घ सङ्घीय समितिको तर्फबाट हार्दिक फ्याफुल्लाको अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा पेसाले पत्रकार, त्यसमा पनि बन्द कोठाभित्र माइक्रोफोन अगाडि बोल्ने बानी भएको पत्रकारलाई यसरी सार्वजनिक मञ्चमा बोल्नलाई अलिकति अप्ठ्यारो हुन्छ। बोल्न नसक्ने होइन, तर स्टुडियोमा जुन भावको साथ हामी बोल्ने गर्छौँ, यसरी सभा सम्मेलनमा बोल्नलाई अलिकति गाह्रो महसुस हुन्छ। मैले जे जे बोल्नुपर्ने हो, जुन शब्दहरू प्रयोग गर्नुपर्ने हो, जसरी प्रस्तुत हुनुपर्ने हो, हाम्रो सङ्घीय सदस्य सुदिन दोङज्यूले समग्रमा सबै कुराहरू राखिसक्नु भएको छ। यस अर्थमा म धेरै बोल्न चाहन्न, छोटो मात्रै बोल्छु। तामाङ गीत सङ्गीतको इतिहासमा हामीले धेरै म्युजिक भिडियोहरू पाएका छौँ, निर्माण गरेका छौँ, अभिनय गरेका छौँ। हाम्रो एउटै मात्र उद्देश्य हो तामाङ गीत सङ्गीतको माध्यमबाट सिङ्गो तामाङ समुदायलाई मनोरञ्जन प्रदान गर्न सकौँ, समुदायमा सकारात्मक सोचको विकास गर्न सकौँ, तामाङ समुदायको भाषाको कुरा, धर्मको कुरा, रीतिरिवाजको कुरा, हाम्रो चालचलनको कुरा, हाम्रो यावत कुराहरू अन्य समुदायमाझ पुर्याउन सकौँ। यही उद्देश्यको साथ धेरै गीतहरू सृजना भएको छ, धेरै म्युजिक भिडियोहरू सृजना भएको छ। यही म्युजिक भिडियो सृजना हुने क्रममा बौद्ध नयाँ बस्ती जो आज रिलिज हुँदैछ, त्यो बौद्ध नयाँ बस्ती पनि एउटा क्रम अनुसार आएको एउटा म्युजिक भिडियो हो जस्तो लाग्छ। बौद्ध शब्द एउटा शब्दमै काफी शब्द हो। हामी भन्छौँ हामी आदिम भूमिपुत्र, जो हामी काठमाडौँलाई हाम्रो आदिम थलो ठान्दछौँ, हामी दाबी गर्दछौँ। अझ पनि हामी बौद्ध, स्वयम्भू र नमोबुद्धलाई हामीले तीनवटा नेको रूपमा, महान तीर्थस्थलको रूपमा हामीले पुज्ने गर्दछौँ। हाम्रो धर्म पुस्तकमा भएको कुरा हो, हाम्रो दम्बेछोइमा भएको कुरा हो, हाम्रो मौखिक इतिहासकार ताम्बाहरूले बोल्ने कुराहरूमा बह्युल री नेसोम छ्याजिम भनेर भन्नुहुन्छ। बलह्युल, बह्युल यो काठमाडौँ खाल्टो आसपासको क्षेत्रलाई हामी बलह्युल भन्छौँ, बह्युल भन्छौँ। यो बलह्युलभित्रको तीनवटा ने, तीनवटा महान तीर्थस्थल मध्ये बौद्ध पनि एउटा हो। हामी महायानी बौद्धिस्टहरूले अत्यन्तै श्रद्धाका साथ मान्ने भगवान गुरु रिन्पोछे, गुरु पद्मसम्भवको अघिल्लो जुनीको कथासँग जोडिएको छ बौद्धको छोर्तेन, बौद्ध शब्द जुन ऐतिहासिक ठाउँ, त्यो हिसाबले ऐतिहासिक ठाउँ हो। यही ऐतिहासिक ठाउँको शब्दलाई टिपेर जुन खालको गीतको बोल बनाउनु भएको छ, सर्वप्रथम ऐतिहासिक शब्द बोकेको बौद्ध नयाँ बस्ती बोलको म्युजिक भिडियो गीत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, पत्रकार पेसाले पत्रकार अलि छुच्चो हुन्छ, देखेपछि लेखिहाल्नुपर्छ, देखेपछि बोलिहाल्नुपर्छ। केही पत्रकारहरू बाहेक सबै पत्रकारले आफ्नो धर्म निभाउनै पर्छ। सत्य के हो, वास्तविकता के हो, त्यो बोल्नै पर्छ, त्यो लेख्नै पर्छ। त्यो लेख्दाखेरि रेडियो मार्फत बोल्दाखेरि कतिपय साथीहरू रिसाउनुहुन्छ, मेरो म्युजिक भिडियोमाथि समीक्षा गर्ने अधिकार के छ तिम्रो भनेर बोल्नुहुन्छ, भन्नुहुन्छ। हे बाबा, पत्रकारले लेखेन भनेर एउटा आरोप आउँछ, समाचार आएन भनेर एउटा गुनासो आउँछ, समाचार लेख्यो, समाचार बोल्यो तर सकारात्मक भएन भन्ने खालको एउटा आरोप आउँछ। पत्रकारले अघि नै सुदिनजीले भनिसक्नुभयो, एक प्लेट मोमोमा बिक्ने पत्रकारको कुराहरू पनि आयो, पत्रकार आयो समाचार आएन भन्ने कुरा पनि आयो। ए बाबा, तपाईहरूको सिर्जना पत्रिकामा अट्ने खालको सिर्जना पनि हुनु पर्यो नि, समाचार बन्नलाई लायक खालको सिर्जना पनि हुनु पर्यो नि। म त यो भन्छु, यसो भनिरहँदाखेरि कलाकार मित्रहरूलाई, सर्जक साथीहरूलाई मैले गाली गर्न खोजेको होइन। हामीले सिर्जना गरेको हरेक सृजनाहरू जीवन्त हुन्छ। तपाईले एउटा गीत गाउनुहुन्छ, तपाईले एउटा म्युजिक भिडियो बनाउनुहुन्छ, युट्युबमा हाल्नुहुन्छ। युट्युबमा पुगिसकेपछि, रेडियोमा पुगिसकेपछि लाखौं करोडौं दर्शकले हेर्नुहुन्छ, सुन्नुहुन्छ। त्यही गीत मार्फत, त्यही म्युजिक भिडियो मार्फत धेरै साथीहरूले सिक्नुहुन्छ। तामाङ भाषा नजान्नेहरूले म्युजिक भिडियो मार्फत सिकिरहेको हुन्छ। हाम्रो रिमठिम नजान्नेहरूले म्युजिक भिडियो मार्फत सिकिरहेको हुन्छ। ठेट शब्द नजान्नेहरूले गीत मार्फत शब्दहरू सिकिरहेको हुन्छ। यदि तपाईको सृजनामा तामाङ समुदायको, लक्षित समुदायको ठेट शब्द भएन भने, मौलिक विषयवस्तुहरू हटाउन सकिएन भने अनि हामीले समाचार कसरी लेख्ने, हामीले समाचार कसरी सम्प्रेषण गर्ने? अनि तपाईहरू गुनासो गर्नुहुन्छ समाचार आएन, समाचार लेखेन, यसलाई मोमो पुगेन कि के हो, यसलाई चाउमिन पुगेन कि के हो भन्ने खालको कुराहरू आउँछ। त्यो होइन। म त भन्छु, मैले त्यसो पनि गर्छु, यदि मलाई चित्त बुझेन भने म समाचार गर्दिनँ। समाचार गर्नको लागि मलाई चित्त बुझेर मात्रै भएन, जुन म्युजिक भिडियो, जुन गीत जुन समुदायको लागि लक्षित छ, त्यो लक्षित समुदायको, लक्षित वर्गको भावना अट्नु पर्यो नि त्यो गीतमा, त्यो गीतको पहिचानको कुराहरू हुनु पर्यो नि, त्यो समुदायको उत्पीडनको कुराहरू हुनु पर्यो नि, त्यो समुदायको चालचलनको कुराहरू हुनु पर्यो नि। तब मात्रै समाचार बन्छ, तब मात्रै अनलाइनमा, टिभीमा, युट्युबमा, पत्र पत्रिकामा समाचार आउँछ। आयोजक मित्रहरूले अलि लामै बोल्नुहोस् है भनेर मलाई 10 मिनेटको चिट थमाउनु भएको छ। त्यस अर्थमा मात्रै मैले लम्ब्याउन खोजेको हो। यसरी यहाँ ड्यासमा उभिएर कलाकारलाई गाली गर्ने मेरो मनसाय होइन। कलाकार एउटा देशको अभिन्न अङ्ग हो, कलाकार एउटा गहना हो। कलाकार र पत्रकार बीचको सम्बन्ध अघि नै सुदिनजीले भनिसक्नुभयो, नङ र मासु बीचको सम्बन्ध जस्तै हुनुपर्छ, त्यो भइरहेको छ। अरूको होस् या नहोस्, तामाङ कलाकार सङ्घ र तामाङ चलचित्र सङ्घ बीच जुन खालको समन्वय, जुन खालको सद्भाव, जुन खालको माया हुनुपर्ने हो, त्यो भइरहेको छ। र अर्को कुरा, आज यहाँ जुन म्युजिक भिडियो
लामाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया यहाँले गडगडाट तालीको साथ उहाँलाई हौसला प्रदान गरिदिनु हार्दिक व्यक्तित्व हुनुहुन्छ। आजको हाम्रो विशिष्ट अतिथि सभाध्यक्षज्यूबाट उहाँलाई सम्मानपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मानपत्र वितरण गरेर सम्मान गरिरहँदाखेरि कृपया यहाँले गडगडाट तालीको साथ उहाँलाई थप ऊर्जा दिइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगीहरूलाई पनि हामीले यो कार्यक्रममा आमन्त्रण गरेर खादाद्वारा सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। अगाडि आएर आफ्नो सम्मान ग्रहण गर्नको निमित्त। त्यसै गरी पहिलो मिस्टर तामाङ 2024 को अर्को प्रतियोगी हुनुहुन्छ रितिन दोर्जे लामाज्यू हुनुहुन्छ। कृपया यहाँ 24 को अर्को प्रतियोगी हुनुहुन्छ रितिन दोर्जे लामाज्यू, कृपया उहाँलाई पनि जोरदार तालीको साथ स्वागत अनि सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीको कमी एकदमै म कमी महसुस गरेको छु है हजुर। यहाँ सबैको हात हातमा मोबाइल छ। हाम्रो यति ह्यान्डसम युवाहरू आउनुभएको छ। तामाङ समुदायको शैक्षिक स्वास्थ्यदेखि लिएर हरेक हिसाबमा संस्कार भाइरल भयो होइन। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ हामी माझ, अर्को प्रतियोगी हुनुहुन्छ ओम सिंह स्याङ्मोज्यू हुनुहुन्छ। कृपया यहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान अनि स्वागत व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व, अर्को प्रतियोगी हुनुहुन्छ दिल तामाङज्यू। एक्सर्साइज हुनु पर्यो। तसर्थ यस्तो ह्यान्डसम युवाहरूको सम्मान गरिरहँदाखेरि यहाँले तालीको कति पनि कन्जुसाइ नगर्नु हुन फेरि पनि अनुरोध गर्दै अर्को प्रतियोगी हुनुहुन्छ मेरो एकदमै आदरणीय मित्र। त्यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ सुशील बुन्जनज्यू। सम्भवतः आजको यो कार्यक्रम हलभित्र